नि बम्टी गरेको होइन भनिदेऊ त ममालाई। मैले लडेर ल्याइसक्नुभयो, हात पनि बाबुको देखाएको, हातलाई चाहिँ केही पनि भएको छैन। अहिले यो मासु धेरै भएर ऊ भएको हो, पछि गएर राम्रो हुन्छ भनेको छ अरे डाक्टरले भन्नु। के आज छुट्टीको दिन, शनिबार पनि छुट्टी रहेनछ कि, छुट्टी हुन्छ कि। Hello hello, Hare Krishna, welcome back to our channel. I hope हजुर सबजना सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ। र के भन्नु, मेरो बाबुलाई चाहिँ सन्चो छैन, त्यही भएर मम्मीले अहिले भर्खर हस्पिटल लाँदै हुनुहुन्छ। रातभरि ज्वरो आएर, अनि आज त रातैभरि सुतेको छैनन्, 1 बजेबाट ज्वरो आयो। अनि म ड्याडीलाई फोन लगाइदिनु भने, ड्याडीलाई फोन लगाइदिएँ, नानीलाई फोन लगाइदिनु भने, नानीलाई पनि लगाइदिएँ फोन, नानीले उठाउनु भएन। अङ्कित दाईलाई लगाइदिनु भने, अङ्कितले पनि उठाउनु भएन। अनि आज मम्मी, म, बाबु त रातभरि सुतेको छैन। अनि यो बाटोमा रातभरि हिँडाएको छु, जाऊँ न घुम्न भने खान 3 बजे राति। अनि उठेर घुमाएँ, अनि घुमाएर अनि बिहानै पनि उठेर नै त्यो ज्वरोले गाह्रो भएर होला नि, अनि उठेँ। अनि त्यसपछि अनि त्यो ऊ पनि भयो, भमिट भयो, धेरै भमिटिङ भयो बाबुलाई, भमिट गरेँ। अनि पानी पनि खान नहुने भयो कि, एकदम बिरामी भएँ। अनि मम्मीले अहिले लानुभएको छ। अनि बाबुको हात पनि यसो कस्तो यसो टेक्दाखेरि बाङ्गो छ कि यतापट्टिको हात, त्यो हात पनि यसो हेरेर आउँछु भनेर जानुभएको छ, एक्सरे गरेर हेरेर ल्याउँछु भनेर लानुभयो। अनि आज राति फेरि अनि आमाको घर गएको, आमाको घर फेरि ढोका खुल्लै रहेछ कि। अनि आमाले अनि भनेको त, आमा ढोका खुल्लै छ किन खुल्लै राखेको भनेको त, बाबु त्यहाँनिर फेरि जेरी छ नि त, चेरीलाई टोइलेट गराउनलाई कराएको थियो, त्यही भएर ढोका खुलेको, बाबुले लगाएन चाहिँ भन्नुभयो। अनि आमा फेरि राति 3 बजी राति आउनुभएको कि, घुम्न हिँडिरहनु हिँड्नुहुन्छ नि त बिहान बिहानमा मर्निङमा, अनि त्यही भएर अनि राति नै आउनुभयो। अनि फेरि आमा फर्केर पनि जानुभयो घर। अनि म चाहिँ अब एकछिन पनि सुतेको छैन कि, यस्तो भएको छैन नि मेरो आँखा। 3 बजेतिर आमालाई दिएँ र अनि एकछिन सुतेको हो। अनि त्यसपछि एकैछिनमा फेरि म भोमिट गऱ्यो भनेर फेरि आएँ। अनि रातभरि बाबुलाई कुरेर बसेको हो, बाबुलाई एकदम गाह्रो भएर। अनि त्यहाँबाट अनि त्यसपछि अनि अहिले 5 बजीतिर यसो बाबु नि एकछिन एकैछिन 5 आधी घन्टा जति पनि सुतेनन्, 15-20 मिनट जति सुते। अनि म पनि एकैछिन सुतेँ। अनि उठेर फेरि घुम्न जाऊँ भनेर भान्जीको घर बिहानै लगेँ। अनि भान्जी पनि सुतिरहेको रहेछन्। अनि भान्जीको मम्मी उठ्नुभयो रहेछ। अनि नानीलाई भने, अङ्कितलाई भने, अङ्कित दाई हो कि, अनि त्यहाँबाट अङ्कितलाई भने, म नानीलाई भने, मलाई ज्वरो आएको छ, छाम्नु न, यसरी छाम्नु त, यसरी छाम्नु न ममा भनेको भनेको गरेको थिएँ। अनि ज्वरो आएर अहिले हस्पिटल गयो। अनि अहिले आएको छ, अब के रिपोर्ट आउँछ हातको हेरौँ। लडेको पनि छैन, भाँचिएको पनि होइन, मर्केको पनि होइन, त्यत्तिकै के आफसे आफ त्यस्तो भइरहेको। अहिले हात टेकेर बसेर बल्ल थाहा भएको। म त अब मोटो छ नि त, मोटो भएर हात यस्तो बाङ्गो भयो, हात टेक्दाखेरि अनि यस्तो फर्किन्छ नि त, कोही कोहीको हात फर्केको होला भनेको त सिधै बाङ्गो छ कि। अनि त्यही भएर अनि हस्पिटल लानुभएको छ, अब एकछिनमा आउनुहुन्छ। अब म चाहिँ खाना, हजुर आमा खोइ थाहा भएन, बिहानै अटो गएको देखाएको थिएँ, कति जानुभयो होला नि? माली दिदीहरू बिहानै अटो लिएर जानुभएको थियो। म बाबुलाई गर्दाखेरि यहाँनिर यता पानी, यो तल पानी हालेको थिएँ कि यतातिर, यता बिहान बिहान पोछा लगाउँथेँ। आज त सक्दै नसकेर निन्द्राले झुम भएर अनि पानी मात्रै हालेँ। अनि बजैले चाहिँ सलक्क यताउति बढाल्नु भयो। अहिले बजैभित्र पोछा लगाउँदै हुनुहुन्छ। अनि म चाहिँ अब खाना बनाउनु थालेँ, खाना बनाउनु पऱ्यो। अनि आउँछ, रिपोर्ट आउँछ। अनि हिजो पनि लुगा ल्याइदिएको हो नि त सेरेनलाई र बाबुलाई। अनि त्यो लुगा कस्तो हुन्छ नापेको पनि छैन, ठिक्क हुन्छ या हुँदैन केही पनि थाहा भएन। अब नाप्ने अनि कस्तो हुन्छ म देखाउँछु है त। हेलो साथीहरू, बाबु पनि स्कुल उहाँ हस्पिटलबाट आइसके, ज्वरोले अलिअलि सन्चो भएको छ। अनि आज फेरि स्कुल यिनीहरूको इक्जाम छ नि त, त्यही भएर इक्जाम भएको कारणले गर्दाखेरि आज शनिबार पनि छुट्टी छैन। अनि बाबुले स्कुल लाने। बाबु तिमीलाई के भएको रे? आऊ त्यता। के के भएको? ज्वरो। अनि बम्टी गरेको होइन?
भनिदेऊ त ममालाई। अनि अनि हो। अनि मम्मीले लडेर ल्याइसक्नुभयो। हात पनि बाबुको देखाएको, हातलाई चाहिँ केही पनि भएको छैन। अहिले यो मासु धेरै भएर ऊ भएको हो, पछि गएर राम्रो हुन्छ भनेको छ अरे डाक्टरले भन्नुभएको थियो मम्मीले। अनि बाबु अनि 20 किलो छन् अरे कि आज 33 महिनाको मान्छे त्यत्रो किलो भयो। अब कसरी नघटाउन पनि, खाना पनि केही खाँदैन त्यो, भात दाल अनि डाँडा दुध खाने त्यति हो, अरू पनि केही पनि खाँदैन। यस्तो वेट पनि बढिरहेको छ। के खाले स्कुल जान्छौ कि नै? कति पढेर आउँछौ? के आज छुट्टीको दिन, शनिबार पनि छुट्टी रहेनछ कि, छुट्टी हुन्छ कि भनेको छुट्टी नै रहेनछ। अब स्कुल पठाउँछु, अब यो गाडीमै हालिदिन्छु भनेको छु। आफै पुर्याउनु जाने भनेको थिएँ, अब मम्मीले पर्दैन गाडीमै हालिदियो भन्नुभयो। अब म गाडीमै हालिदिन्छु। अब यो गाडी पनि आउने आउने बेला भयो साथीहरू। खाना पनि बनाइसकेँ मैले। अब बजै जङ्गल जाने भन्नुभएको छ, यही बजै यहाँ बाहिर हुनुहुन्छ। अब अनि अब खाना बनाइसकेँ, मम्मीहरूलाई खाना दिन्छु, सबैजनालाई खाना दिन्छु। अनि एकछिन अब म पनि रातभरि सुतेको छैन, अब रातभरि सुत्न पाइनँ नि त बाबु बिरामी भएर। अब त्यही भएर अब म सुत्छु। अनि सुतेपछि अब बल्ल उठेर अनि बाबु पनि आउँछन्, अनि बाबुलाई फेरि औषधि पनि खुवाउनु छ। औषधि फेरि टन्नै ल्याएको छ कि, धेरै छ औषधि है त साथीहरू। मलाई ज्वरो आएछ, म चाँडो घर जान्छु टिचर भनस्।
Good boy, good boy.
म गुड बोय त हो नि भन न। हजुर।
गर ध्रुवे सरलाई थर्काइदियो है आज शनिबारको दिन।
हस् नि त।
स्कुल जाऊँ है।
हस्।
स्कुलमा नुन है।
हस्, यसो गर त।
स्कुलमा।
यसो गर, त्यही बसेर नआउन। तिमीलाई मम्मा लिन आउँछु। हस्, आयो। ल ल, स्कुलबाट आयो हौ, के पढ्यौ? म आइसकेँ गाइज भन न। मलाई ज्वरो आएछ, आएँ म घर भन। स्कुलबाट पनि बाबु आइसके, आएर पनि यहाँ बिस्कुट खाँदैछन्। ज्वरोले निक्लोट भएन त। औषधि यहाँ, औषधिको थुप्रो छ यहाँ, औषधि खाँदै। अनि अब अस्ति ल्याएको, हिजो ल्याएको कपडा पनि नापिदिन्छु भनेको, ज्वरो आयो, अब भोलितिर नापौँला भनेर बसेको छु। अब ऊ भएछ, ज्वरो आयो। ल ल। बाबु आएर पनि सुतिसक्यो साथीहरू, एकदम बिरामी भएको छन्, निक्लोट भएन ज्वरोले। अहिले त अलि सन्चो भयो, अनि रातभरि सुते छैन नि त, त्यही भएर अहिले चाहिँ सुतेँ। साथीहरू, आजलाई यति नै। हस् त, हरे कृष्ण। मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching my video. Thank you. Radhe Radhe, Hare Krishna, Hari बोल।